नेपालले नेदरल्याण्ड्सँग लियो बदला, आज स्कटल्याण्डलाई हराउँदै जित्ला त सिरिज? हेरौँ एक रिपोर्ट। स्कटल्याण्डमा जारी त्रिकोणात्मक T20I सिरिजमा नेपालले आफ्नो तेस्रो खेलमा नेदरल्याण्ड्सलाई पराजित गरेको छ। स्कटल्याण्डको ग्लासगोमा बिहिबार राति सम्पन्न खेलमा नेदरल्याण्ड्सलाई 6 विकेटले पराजित गर्दै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। 3 खेलमा 4 अङ्क जोडेको नेपाल समान अङ्क भए पनि नेट रन रेटमा नेदरल्याण्ड्सलाई पछाडि पार्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यो जित नेपाली टोलीका लागि किन पनि महत्त्वपूर्ण थियो भने यसअघिको पहिलो खेलमा नेपाल नेदरल्याण्ड्स विरुद्ध ऐतिहासिक जित निकाल्नबाट चुकेको थियो। क्रिकेट इतिहासमै पहिलो पटक भएको तेस्रो सुपर ओभरमा पुगेर नेपालले हार बेहोरेको थियो, जुन बदला बिहिबार लिएको छ। खेलमा 175 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले सर्वाधिक 65 रनको योगदान दिए। उनले 51 बलमा 6 चौकाको सहयोगमा 65 रनको अर्धशतकीय पारी खेलेका हुन्। त्यसैगरी नेपालका अर्का ओपनर आसिफ शेखले कुशलसँग पहिलो विकेटका लागि 22 रनको साझेदारी गर्दै 6 बलमा 7 रनका साथ आउट भए। दोस्रो विकेटका लागि कुशलले भीम सार्कीसँग मिलेर 54 रनको साझेदारी गरे। भीमले 16 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 27 रनमा आउट भए। कप्तान रोहित कुमार पौडेल 7 बलमा 5 रन जोड्दै आउट भए। आरिफ शेखले 23 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 39 रन जोडे। उपकप्तान दिपेन्द्र सिंह ऐरीले 12 बलमा 16 रनमा अभिजित रहे। लोकेश बम 4 बलमा 12 रनमा अभिजित रहे। नेदरल्याण्ड्सका लागि Roelof van der Merwe, Ben Fletcher, Aryan Dutt र जाज लायन काचेटले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङको निम्तो पाएको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 154 रनको योगफल बनाएको थियो। नेदरल्याण्ड्सका लागि ओपनर माइकल लेभिटले 53 बलमा 6 चौका र 5 छक्काको सहयोगमा सर्वाधिक 86 रन जोडे। त्यस्तै रोलफ भान्डर मर्वेले 21 बलमा 36 रन बनाए भने आर्यन दत्तले 18 बलमा 17 रन बनाउँदै not out रहे। सकिब जुल्फिकरले 11 बलमा 14 रन जोडे। त्यसबाहेक नेदरल्याण्ड्सका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि करण केसीले 2 विकेट लिँदा सन्दीप लामिछाने, रूपेश सिंह, ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीको हातमा समान 1-1 विकेट रह्यो। जितसँगै शीर्ष स्थानमा उक्लिएको नेपालले आज सिरिजको उपाधिका लागि घरेलु टोलीको सामना गर्नेछ। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोली खेल जितेर सिरिज आफ्नो नाममा पार्ने लक्ष्यमा रहेका छन्। हाल स्कटल्याण्ड समान खेलमा 2मा हार र 1मा जितका साथ तेस्रो स्थानमा छ। आजको खेलमा जो विजयी हुन्छ उपाधि उसैको पक्षमा जानेछ। नेपालले यो खेल जितेमा नेपालको 6 अङ्क हुनेछ, जसले तालिकाको शीर्ष स्थानमा रहँदै नेपाल च्याम्पियन हुनेछ। तर नेपालको भन्दा स्कटल्याण्डको रन रेट राम्रो रहेको छ। स्कटल्याण्ड विजयी भएमा नेपाल र घरेलु टोलीको अङ्क बराबरी भए पनि रन रेटमा अघि रहेका कारण स्कटल्याण्ड च्याम्पियन बन्ने सम्भावना पनि छ। तर नेपाली टोली दह्रो आत्मविश्वासका साथ मैदानमा उत्रनेछ, किनकि पहिलो भेटमा नेपालले स्कटल्याण्डलाई 2 विकेटले स्तब्ध पारेको थियो।